नमस्ते दर्शकवृन्द, म हुँ आरती लामा। आरती टिभी युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आजको सानो कुराकानी गर्ने कोसिस गरेको छु मैले दारीबा तथा हाम्रो मेरीबासेको गोप्ते काजी बासँग। लागौँ है त उहाँहरूसँगको कुराकानीतर्फ। नमस्ते दारीबा अनि हाम्रो गोप्ते काजी रामचन्द्र बा।
नमस्कार।
नमस्ते।
मेरो चाहिँ यो आरती टिभी भन्ने युट्युब च्यानल हो, एकदमै नयाँ।
हजुर।
मलाई चाहिँ तपाईँहरूलाई केही कुरा सोध्नु मन लागिरहेछ, त्यसैले म फर्स्ट चाहिँ दारीबालाई सोध्छु है त।
आहा, आरती टिभी, आरती टिभी।
टिभी हजुर, तपाईँहरूकै सिम्पलको टिभी।
आहा, ल एकदमै बधाई छ।
हजुर। अनि दारीबा, तपाईँले चाहिँ यो दुई पोका दुध भनेर चाहिँ तपाईँको दुई पोका दुध दिनुहोस् न भन्ने एउटा भिडियो तपाईँको निस्किएको थियो, त्यो चाहिँ धेरै नै भाइरल भएको मैले हेरेको छु, मैले पनि मेरो साथीहरूले पनि धेरै नै हेर्नु भएको छ होइन।
हजुर। ओ हजुर। ए हजुर।
हजुर। अनि तपाईँले चाहिँ यो म्युजिक यो भिडियो चाहिँ कसरी खेल्नुभयो, किनकि यो त अलिक डबल मिनिङ टाइप्सको हुन्छ होइन।
ओ हजुर। अब यो चाहिँ के भयो भन्नुलाई भने यो अदूरदर्शिताको कारण भन्नुपर्छ।
अनि हजुर
अब त्यो हाम्रो एकजना डाइरेक्टर हुनुहुन्छ रत्न जोशी भन्ने, यो बुढा सुब्बा मार्फत बनाएको सम्भवतः उहाँले।
हजुर हजुर
अनि यो एउटा सर्ट मुभीको सुटिङ छ भनेर भन्नुभयो होइन।
हजुर हजुर।
गएँ अनि यसो स्क्रिप्ट पढेँ, रमाइलो लाग्यो। तर अब यो यति धेरै भाइरल होला, यति धेरै मान्छेहरूले हेर्नुहुन्छ होला। अनि
यो नेगेटिभ
हजुर
अनि यसबारेमा चाहिँ अहिले चाहिँ दर्शकहरूको टिका टिप्पणी चाहिँ जस्तै हुन्छ नि, यस्तो
टाइपको आउला भन्ने त
हजुर
भन्ने छ कि अब सुरवीर पण्डित यस्तो ठुलो कलाकार भएर पनि यस्तो हुन्छ नि, यस्तो टाइप्सको भिडियो खेलिदिने भन्ने पनि प्रतिक्रियाहरू आएको छ।
हजुर हजुर
कतिपयले चाहिँ अब रमाइलो रूपमा पनि ल्याएछ, तर अनि तपाईँले चाहिँ यसलाई के रूपमा लिनु भएको छ यो
हजुर ओ
होइन। पहिला त हामी
खेलिसकेपछि?
हजुर हजुर।
क्षमा मागौँ, यो जानेर होइन, अन्जानमा भयो, त्यसमा म पनि गाँसिया छु।
अब यो हजुर हजुर हजुर।
त्यो एपिसोडमा चाहिँ होइन, अलिक पछि गएर मैले पनि काम गरेँ बासँगै बाले भनेर त्यो रत्न बाबुसित।
हजुर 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 हजुर
तर त्यसमा दोहोरो अर्थ लाग्ने रमाइलो कमेडी चाहिँ थियो।
हजुर
तर यो दुई पोका दुधको बारेमा मेरो
हजुर
छोरा बुहारी उहाँ अस्ट्रेलियामा, उताबाट हेरेर हेरेर अनि मलाई फोन गरेपछि म झस्याङ्ग भएको।
हजुर हजुर
त्यसपछि बालाई भने मैले, बा यो त बाबुले पनि अलिक कस्तो कस्तो हो भनेको थियो। बाबुले त्यो त्यस्तो ऊ त होइन, तर
हजुर। तर अलि अलि अपस टाइप्सको भन्नु खोज्नु।
बाहरूले चाहिँ त्यस्तो गर्न अब अलि हुँदैन भने।
हजुर, अलि सुहाएन।
अनि मैले बालाई बिन्ती चढाएँ, बाले त्यो बेलादेखि त्यो छोडिदिनु भयो।
हजुर
अब यो आरती टिभी युट्युब च्यानल मार्फत हामी दुवैजनाले हात जोडेर बा हामी क्षमा चाहन्छौँ। अब आइन्दा त्यस्तो त गल्ती हुँदै हुँदैन, त्यो पनि गल्ती हाम्रो होइन, त्यो बाबुले गरे, ती डाइरेक्टरले।
हजुर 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 हजुर। भनेपछि रामचन्द्र बाले पनि अनि सुरवीर बाले पनि दुवैजनाले अलिकति आलोचना जस्तो चाहिँ जनताहरूबाट दर्शकहरूबाट पाउनुभयो।
त्यो भयो हाम्रो धुर्मुसले पनि गाली गरे, बालाई नि गाली गरे, मलाई नि गाली गरे।
हजुर, त्यस्तो टाइप्सको तपाईँहरू।
हे बा तपाईँले के गरे त्यो भनेर त्यो पनि आयो।
ए
त्यो हामीले छोडिसक्यौँ त्यस्तो। अब हामीले दर्शकहरू
हजुर, एउटा अन्जानमा अलि त्यस्तै टाइप्सले ल्याउँ।
त्यो मात्रै भएको हो।
हजुर हजुर
त्यसमा चाहिँ दर्शकहरू क्लियर भइदिनु होला, सधैँ आशीर्वाद दिनु होला।
हजुर। अनि त्यो खेल्दाको पल चाहिँ बाद के अरे रामचन्द्र बा कस्तो थियो तपाईँहरूलाई, कस्तो मतलब तपाईँलाई त्यो फर्स्टमा स्क्रिप्ट जब पाउनुभयो हातमा, त्यो टाइममा चाहिँ तपाईँलाई चाहिँ कस्तो अनुभव भयो? फर्स्ट टाइम त्यस्तो खालको गर्नुभएको थियो होला।
होइन, मैले चाहिँ म स्क्रिप्ट हेर्न सक्दिनँ, त्यो अक्षर मसिनो अक्षरमा हुन्छ, म त्यो सक्दिनँ।
हजुर हजुर हजुर
दर्शकहरूलाई पनि निवेदन गरौँ।
हजुर हजुर।
अनि राम्रो छ, कमेडी छ भन्ने, अनि बालाई नै सोधेँ मैले, राम्रो ठिक छ भन्ने कुरा भएर त्यसरी गरे हो। तर मेरो उसमा चाहिँ त्यस्तो होइन, बाको हेरेपछि अनि बासँगै त्यो मान्छेको नगर्नु, त्यो अलिकति तपाईँहरूलाई युज गरेछन् भन्ने टाइपको पनि आयो।
ए भनेपछि तपाईँहरू दुवैजनाको डाइरेक्टर चाहिँ त्यो एकैजना हुनुहुन्थ्यो।
एउटै एउटै एउटै
ए अनि सुरुमा तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो जब त्यो यस्तो खालको त्यो स्क्रिप्ट देख्नुभयो अथवा तपाईँको रोल चाहिँ त्यस्तो छ भन्ने थाहा पाउनुभयो, कस्तो फिल भएको थियो त्यतिखेर तपाईँलाई?
अब त्यति बेला त यस्तो यति धेरै भाइरल होला, यस्तो धेरै दर्शकवृन्दबाट गाली पाइएला भन्ने सोचेकै थिएन। मैले भने नि त्यो अदूरदर्शिता, अब ममा धेरै कमी कमजोरी मध्ये कुनै पनि चिजले पछिल्लो चाहिँ प्रभाव कस्तो पार्छ त्यो पनि त्यो
त्यो पनि भएन।
हजुर हजुर हजुर
र विश्वास पनि हो क्या, हामीले विश्वासले काम, बाले फेरि नाइ कसैले भन्नुहुन्न, त्यो गरिदिनुहुन्छ।
हजुर। ए
अनि त्यो विश्वासघात जस्तो पनि अलिकति।
हजुर भनेपछि अनन्त तपाईँहरूले अब त्यस्तो टाइप्सको मुभीहरू त्यस्तो क्लिप्सहरू चाहिँ गर्नुहुन्न।
कहाँ गर्नु, त्यो अरू गर्नेलाई नि गाली गर्छौँ नि हामी, ए नानीहरू के गरेको थियो भनेर भन्छौँ।
हजुर। हजुर हजुर हजुर, यो चाहिँ धेरै दर्शकहरूको मनमा क्वेसन थियो होइन, यस्तो टाइप्सको चाहिँ किन चाहिँ यस्तो मतलब सिनियर कलाकार हजुरहरू जस्तो ठुलो कलाकारहरूले चाहिँ किन यस्तो चाहिँ गर्नुभयो होला भन्ने थियो। त्यसैलाई चाहिँ मैले दर्शकहरू सामु राख्न खोजेको एउटा सानो प्रयास हो। हजुरहरूले एकदम राम्रोसँग एन्सर दिनुभयो, दर्शकहरूको मनमा रहेको क्वेसनहरूको एन्सर दिइदिनु भयो, त्यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
जय होस्, जय होस्, आरती टिभी जय होस्।
हस् धन्यवाद। हस् धन्यवाद।
नमस्कार, म सुरवीर पण्डित। हजुरहरू हेर्दै हुनुहुन्छ आरती टेलिभिजन। यसलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद। नमस्कार, म सुरवीर पण्डित। हजुरहरू हेर्दै हुनुहुन्छ आरती टेलिभिजन। यसलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।